परिवारले भनेको कुरा यो हामीले पहिला पनि भनेका, हामीले माइतीघर मण्डलामा उभिएर बार बार हामीले भनेको कुरा यो, सरकारले हिँडेको बाटो ठिक भएन, सरकारको गति ठिक भएन, सरकारको मति ठिक भएन, हामीले बार बार यो कुरा उठाएका छौँ। तर जनताको कुरा नसुन्ने। अहिले यिनलाई के लागेको छ भने हामीलाई फालेर ल्याउने व्यवस्थाहरू छैन। यो लोकतन्त्रमा गणतन्त्रमा जनताका विरुद्धमा चाहिँ जनविद्रोह हुँदैन भन्ने यिनलाई परेको थियो। आज जेन्जीले जनविद्रोह गरे नि, आज एउटा देशमा त जनविद्रोह भयो नि। आज यिनलाई के लागेको थियो भने हामीलाई फालेर राजा ल्याउन मिल्दैन, हामीलाई फालेर राणा ल्याउन मिल्दैन, अब हामीलाई कसले धगल्छ? वरिपरि आर्मी राखेको छ, वरिपरि पुलिस राखेको छ। मान्छेले चारजना मान्छे माथि चढ्दा पनि नदेखिने घरका वरिपरि वाल लगाएर पर्खाल लगाएर जनतालाई लुटेर चुसेर पैसाका सिरानी हालेर सुत्या होइन। 4 दिनसम्म आगो लाग्दै गर्दाखेरि पनि त्यो पैसा डढेर नसकिएको हामीले देखाएको छैन। अहिले पनि मैले यसो हेरिरहेको छु, हिजो मात्र यसो मैले सुनेको छु यहाँ एमालेका अध्यक्षले झापामा गएर एआईले बनाएको पैसा, ए बाबा पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क किन चाहियो? त्यसमै राष्ट्र ब्याङ्क किन चाहिएको छ? एआईलेबाट भोट हाले भयो, एआईबाट अनि भोट माग्न जनता गएर किन जानु? म केपी ओलीको कुरा सुनेर म बडा अचम्म मानेको छु। मलाई लागेको यति मात्रै आमा दिदीबहिनी हो, दाजुभाइहरू, मलाई लागेको कुरा यति मात्रै हो। मलाई गल्ती गरिएको छ, कहीँ कतै कमी कमजोरी गरिएको छ भने माफी माग्नु जानेन, बिराए गल्ती भयो, अबदेखि गर्दैन, म पनि मान्छे हुँ, अन्न खान्छु भनेर भन्नु नै मान्छे अगाडि आएर। हिजो फेरि यसो गरे एआईले बनाएको रहेछ पैसा, एआईले पैसा बनाउनु भयो, कागज किन चाहियो, मोबाइल किन चाहियो? एआईबाटै भोट मागे भयो, एआईले नै भोट हाल्छ, एआईकै प्रधानमन्त्री बनेर गयो भयो फेरि। अनि छुट्टै फेरि जनताको बिचमा जानुपर्ने कुरा के छ? नाङ्गो आँखाले त्यहाँका सारा मान्छे बुढानीलकण्ठमा गएर पैसा खोतलेर 4 दिनसम्म आगो लागेको छ। 4 दिनसम्म आगो लाग्दा पनि जलेर नसक्ने पैसा कति रहेछ उनको घरमा पैसा? त्यत्रो जनताले देखायो होइन। गल्ती गरेको मान्छेलाई कारबाही गर्नलाई यत्रो युनिट चाहिँ लाग्यो किन? अहिले केपी ओलीलाई शेरबहादुरवाला लाग्यो यति हो। चुनाव कसले जित्छ भने यिनीहरूलाई मतलब छैन। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्र छ यिनीहरूलाई। काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भन्ने मात्रै यिनीहरूलाई। देश बन्छ भन्दैन यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई के मतलब छ यिनीहरूलाई देशको? या त काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भनेर हेरेर बसेका छन्। हेर है बाहिर, बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने लागेको छ यिनीहरूलाई पनि। पुलिस आउनभन्दा बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने। आफ्नो ज्यान हाल्न सकिया छैन, मरेर जानु भएन, आत्महत्या गर्नु भएन, हेर कायर मऱ्यो भन्लान्, भोलि लासमा थुक्लान्। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो, हेर्दै हेर्दै पछाडि कोही आएको छ भन्ने मात्रै हो यिनीहरूलाई अहिले लाग्यो। अचम्मै लागेको छ फेरि। यत्रो मान्छे मारेको छ, यत्रो मान्छे काटेको छ, वडादेखि गोडादेखि सिंहदरबारसम्म यिनकै सरकार छ। आज गाउँपालिका आएर काङ्ग्रेस एमाले माओवादी छ, आज प्रदेशमा आएर काङ्ग्रेस एमाले माओवादी, हिजोसम्म काङ्ग्रेस एमाले माओवादीका सरकारहरू छन्। आजसम्म कति वर्ष भयो? म 64 सालदेखि हेरिरहेको छु। 64 सालदेखि संसदको रिपोर्टिङ गरेको एउटा संसदीय मामिलाको पत्रकार हुँ। 64देखि यिनका चित्र चरित्र नजिकबाट हामीले फोटो खिचेका छौँ, यिनका रवैयाहरू हामीले नजिकबाट हेरेका छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, हामीले उठाउन खोजेको विषयहरू केही पनि होइन। हामीले कसैलाई गाली गर्न आएको होइन। बाबाभन्दा उमेरले ठुला केपी ओलीलाई हाम्रो सम्मानै छ, शेरबहादुर देउवाप्रति हाम्रो सम्मान छ, प्रचण्डहरूप्रति हाम्रो सम्मान छ। तपाईँले कति गर्नुभयो के गर्नुभयो तपाईँलाई धन्यवाद। तर यति मात्रै अहिले आएर पनि मैले यसो देखिरहेको छु, अहिले पनि हिँडिरहेका छन् यसो बाटोघाटो, अहिले यहीँ अगाडि हेरे पनि त्यहाँ पुरै बाटो खन्दा छ। अहिले काङ्ग्रेस एमाले माओवादी डोजर लिएर बसिरहेका छन्, यसो डोजर लिएर कसैको खाल्डो पुर्नु छ कि कहीँ केही गर्नु छ कि, अहिले यसो हेरिरहेको छन् कसै नाली खन्न छ कि जाली खन्न छ कि। अब नाली चाहियो कि जाली चाहियो भनेर यिनीहरूको कानको जाली फुटेर हान्नु पर्दैन जनताले। अहिले जाली चाहिने यो बेला हो, अहिले यो जाली चाहिने बेला यो बेला न कुबेला कसलाई चाहियो नाली, कसलाई चाहियो जाली भन्दै हिँडेका छन् अहिले यिनीहरू चाहिँ। कहाँ पुर्नु छ खाल्डो भने खाल्डो कसको पुर्ने हो? अब बाटो खाल्डो पुर्ने हो कि कसको खाल्डो पुर्नु पर्ने हो? अब चाहिँ बेला कसको हो खाल्डो पुर्ने बेला? यो खाल्डो पुर्ने बेला यही हो। अहिले अचम्मै मानेको छु पनि। अहिले पनि आएर फेरि त्यत्रा मान्छे मारेका थिए, रगतले चोपलिएका हातहरू हातमुख धोएर ट्याकटुक दारी जुङ्गा मिलाएर ढाकटो मिलाएर फेरि आयौँ हजुर भने कस्ता नचराहरू होलान्, अचम्मै मानेको छु फेरि। अलि लाज शरम पनि मान्नु पर्ने पनि। हामीले गल्ती गऱ्यौँ हामी सुध्रिन्छौँ, हामीलाई गल्ती गरिएको छ भने हामीलाई कारवाही होस् भन्नु पर्दैन, हामीले गल्ती गरेका छौँ भने हामी भोग्छौँ भन्नु पर्दैन, पापको अपराध त्यो अपराध गरेको कुरा भोग्नु पर्दैन, पाप गरेको कुरा भोग्नु पर्दैन। फेरि पनि ट्याकटुक लाली लिपस्टिक लाएर ट्याक्क चस्मा लाएर साडी लाएर नमस्ते हजुर एकचोटिलाई एकैचोटिलाई हजुर के भने आयो। अहिले यसो हेरेको छु सबै खुट्टा समाउँदै हिँडेको छ यिनीहरू, लाज पनि छैन पनि। अचम्मै माने त्यो जनताले पनि बुझेको छैन पनि। चुनावभन्दा अगाडि खुट्टा समाउँदैन, चुनाव सकिएपछि खुट्टै भाँचिने हानेर लहर्ने पनि। त्यो जनताले बुझेको छैन नि यो कुरा। अहिले फेरि हजुर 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 फेरि एकचोटि हजुर फेरि एकचोटि हजुर। यो वडामा सरकार कसको छ? यो पालिकामा सरकार कसको छ? सरकार यिनकै काङ्ग्रेसको छ, एमालेको छ। अहिले मैले सुनेको छु बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ भन्ने सुनेको छु अहिले मैले। अब त्यो साइकल त चढ्ने, त्यो साइकल चढेर कहाँ जाने फेरि? जाने कहाँ भन्नु त ल, साइकल त चढियो ल, कहाँ जाने त साइकल चढियो, कहाँ जाने साइकल चढेर? अब सिरक दिएको छ, डहना दिएको छ, ब्ल्याङ्केट स्ल्याङ्केट कोरियन चाहियो कि जापानिज ब्ल्याङ्केट भनेर अहिले ब्ल्याङ्केट बाँडिरहेको छ भन्ने सुनिरहेको छु अहिले। यो वैशाखको महिनाको गर्मीमा नेपालमा चाहिँ ब्ल्याङ्केट ओढेर सुत्ने चाहिँ कहाँ हो फेरि? यी गाउँपालिका अध्यक्ष उपाध्यक्ष ल्याएर चौरामा राखेर ल ओढ तेरो ब्ल्याङ्केट हे भने यही सुताउनु यिनीहरूलाई वैशाखको महिना। अब जनताले ओढाउनु पर्ने यिनलाई हो यो। मनमा शान्ति नभएपछि जतिसुकै सिरक खप्याए पनि निन्द्रा लाग्छ कि लाग्दैन जनतालाई? यो निन्द्रा लाग्ने त्यो वातावरण बनाउनु पर्ने छ अहिले। अहिले यिनीहरू केही सिप नलागेर कतै पनि केही नलागेपछि अहिले यसो हेऱ्यो भने अहिले चुनावभन्दा अगाडि यही पालिका तपाईँहरू त धेरैचोटि भोट हाल्नुभएको छ तपाईँहरूले। चुनावभन्दा अगाडि यहीँ हिँडेका मान्छेहरू यो पनि दिन्छौँ, त्यो पनि दिन्छौँ, यो पनि दिएको छौँ, त्यो पनि दिएको छौँ, हुन्छ यहीँ छ लाल पूर्जा, यही पागनमा यही पटुकामा छ भने जस्तो गर्ने। चुनाव आएको बेला ल यतै थियो कतापट्टि राखे भने जस्तो गर्ने। जतिचोटि चुनाव आउँछ लाल पूर्जाको कुरा गर्ने, ट्याक्क लिने, दुईवटा कान देखिने गरी फोटो खिच्नुहोस् त हजुर भने ट्याक्क कान समातेर फोटो खिचिदिरहने पनि। एउटा चुनाव आउँछ काङ्ग्रेस आएर कान समातेर फोटो खिच्ने, अर्को चुनाव आउँछ एमाले। कति भयो यहाँको जनताले लाल पूर्जाको लागि फोटो खिचेको? कतिचोटि भयो लाल पूर्जाको लागि फोटो खिचेको पनि? अहिले यो लाल पूर्जाको लागि यहाँको जनताले फोटो खिचेको कति भयो? कतिचोटि आयो लाल पूर्जा? मङ्सिरमा चुनाव हुन्छ, फागुनमा लाल पूर्जा आउँछ भने त चैतमा लाल पूर्जा आउँछ, कति भयो लाल पूर्जा आउँछ भनेको? चुनावभन्दा अगाडि चाहिँ यो पनि दिन्छु त्यो पनि दिन्छु भनेको छ। ससुरा मेयर हुने, सासू उपमेयर हुने, बुहारीले बजारमा ब्युटी पार्लर चलाउने, छोरोले यतापट्टि ग्रिल पसल खोल्ने, ज्वाइँले उतापट्टि भैँसीको फार्म खोल्ने, यताको अनुदान आफैले उताको अनुदान आफैले। चुनावभन्दा अगाडि त्यो केटाहरूले भात खुवाउने बेला हुन्छ नि, यसो नानी कहाँ हाल्दै आमाले चाहिँ को खाइ नानी को खाइ नानी, मने पाठोले खान्छ कि काली कुत्तीले खान्छ कि, को खाइ नानी को खाइ नानी भन्दै यसरी घाँस घुमाउने। चुनाव सकिएपछि को खाइ नानी को खाइ नानी भनेर हाम्मा खाइ भनेर आफै खाने फेरि लास्ट आफै। त्यही गरे होइन उनीहरूले। चुनावभन्दा अगाडि अनुदान को खाइ नानी, भैँसी पालनको पैसा को खाइ नानी को खाइ नानी को खाइ नानी भन्दै हिँड्ने, यसो आयो आयो हिँडेर आयो हिँडेर आयो लिनु सजेर को खाइ को खाइ नानी को खाइ नानी भन्ने। अब चुनाव सकिसकेपछि हाम्मा खाइ नानी भन्ने, आफैले खाने फेरि लास्ट फेरि। यो तरिकाले गर्न पाइन्छ? यो यसो गर्न पाइन्छ कि पाइँदैन? अहिले यहाँ अनुदान कसले लगेको छ? ब्युटी पार्लरको अनुदान कसले लगेको छ? ग्रिल पसलको अनुदान कसले लगेको छ? भैँसी पाल्ने अनुदान कसले लगेको छ? यहाँ खेतीपाती गर्ने अनुदान कसले लगेको छ? मल कसले पाएको छ? बिउ बिजन कसले पाएको छ? यहाँका यिनका आसेपासेले भन्दा अर्काले केही पाएको छ यहाँको जनताले? बजेट कस्तो हुन्छ भने नाकमुख देख्न पाएको छैन यहाँका जनताहरूले। यहाँका के हो विकास निर्माण भने के हो, नाकमुख कसैले पनि देख्न पाएको छैन। मैले त यो अचम्मै मानेको छु। मिल्छ भने यो 3 नम्बर क्षेत्रका सबै काङ्ग्रेस, एमाले, माओवादी, धेरै राजनैतिक दलहरू अहिले अब यो चुनावी एउटा माहौल छ। यो चुनावी माहौल हुँदै गर्दाखेरि धेरै दलहरू यसरी आउने, भेटघाट गर्ने, कुराकानी गर्ने र चुनावका बारेमा छलफलहरू गर्ने त्यो एउटा अभियान चलिरहेको छ। अब यो अभियान झन्डै एक महिना जति चल्नेछ तपाईँहरूको बिचमा। यो अभियान झन्डै एक महिना जति यो बिचमा चल्नेछ तपाईँहरूको बिचमा। यो एक महिनासम्म चल्ने अभियानमा धेरै राजनैतिक दलहरू भैली खेल्न आए झैँ सबै आउने, आफ्ना आफ्ना प्रतिबद्धताहरू जनाउने, आफ्ना आफ्ना कुराहरू राख्ने र जनताहरूका बिचमा एउटा खालका बाचाहरू गर्ने त्यो खालको एउटा परम्परा छ र त्यो पनि यसचोटि हुनेछ। अहिले यहाँ पनि धेरै मान्छेहरू आउनुभएको छ। मैले सबैको यसो आँखा हेरिरहेको छु, सबैको यसको अनुहारहरू हामीले यसो हेरिरहेका छौँ, तपाईँहरूको यसो अनुहारहरू हेरिरहेका छौँ। सबैको मनमा धेरै खालका सपनाहरू छ, धेरै खालका इच्छा चाहनाहरू छ। सबैको एउटा न एउटा केही न केही एउटा परिवर्तन होस् भन्ने सबैको चाहनाहरू छ। सबैको यसो आँखा हेऱ्यो भने केही न केही प्रश्नहरू छ, केही न केही जिज्ञासाहरू छ, केही न केही भन्नु पाए हुन्थ्यो, केही न बताउनु पाए हुन्थ्यो भन्ने मनभरि बडो पिरै पिरको भारीले मन असाध्यै उकुस मुकुस भएर मन च्यापिएर बसेको छ। हामी धेरै समय भएको छ यसरी च्यापिएर बसेको, हामी पहिलोचोटि होइन। यो समाज यसरी च्यापिएर बसेको, यसरी याकिएर बसेको, यसरी तल परेर बसेको पहिलोचोटि होइन। अहिले यसरी सबैको आँखामा हेऱ्यो भने यो बिहानको समय पनि छ, लगभग लगभग सबैको आँखामा निद्रा पुगेको पनि छैन। हामी नसुतेको हामी पहिलो पुस्ता पनि होइन। फेरि यो नेपाली समाजमा धेरै पुस्ताबाट हामीले सुत्न पाएका छैनौँ। बाजेहरूको यहाँ अघिल्लो पुस्ता छ, बाजेहरू काङ्ग्रेसको आन्दोलनमा लागेर बाजेहरूले सुत्न पाउनु भएन, बौद्धहरूको आन्दोलनमा लागेर बाहरूले सुत्न पाउनु भएन, माओवादीको आन्दोलनमा लागेर दाईहरूले सुत्न पाउनु भएन, यो जेन्जीको आन्दोलनमा लागेर अहिले पछिल्लो यो जेन्जी पुस्ताहरूले सुत्न पाएको छैन। चारवटा पुस्ताले निरन्तर सुत्न पाएको छैन यो गाउँमा, यो ठाउँमा, यो समाजमा चारवटा पुस्ताले सुत्न पाएको छैन। तपाईँ काङ्ग्रेसमा लाग्नुभयो, काङ्ग्रेसको एउटा मुक्ति सेनाको एउटा कमान्डर बनेर हाम्रो बाजेहरू लड्नुभयो। एउटा पुस्ता काङ्ग्रेसको मुक्ति सेना बनेर लड्यो, एउटा पुस्ता बौद्धको आन्दोलनमा लागेर लड्यो, एउटा पुस्ता माओवादी बनेर लड्यो। माओवादी भन्दै गर्दाखेरि घरको जेठो दाई जेठो छोरो माओवादीमा गयो, माइलो छोरो आर्मीमा गयो। एउटा उताबाट माओवादी बन्दुक समातेर आयो, यताबाट आर्मी बन्दुक समातेर आयो। दुईवटा बन्दुक समातेका मान्छेहरूको बिचको दोहोरो भिडन्तमा धेरै मान्छेहरू मरे। गन्दै जाँदा ती 17,000, 18,000, 20,000 मान्छेहरू मरेका छन्। अन्त्यगिन्ती नभएका कति मान्छे मरे मरे, कति मान्छे घाइते, अपाङ्ग, बेपत्ता, ती लापत्ता भएका कति मान्छे छन् त्यो नेपाली समाजमा। त्यो धेरै लामो भएको छैन। त्यो 18, 16, 17 वर्षभन्दा त्यो लामो भएको छैन। त्यो 18-20 वर्षको पिरियडमा धेरैको रगत पसिनाहरू बग्यो। एउटा छोरो यताबाट आर्मीको बन्दुक समातेर गयो, एउटा छोरो उताबाट माओवादीको बन्दुक समातेर आयो। बिहान 7 बजेको समाचारले के भन्यो? बिहान 7 बजेको समाचार आउँदै गर्दा रेडियो नेपालमा बिहान 7 बजेको समाचार आउँदै गर्दा आज रुकुममा भएको दोहोरो भिडन्तमा यतिजना माओवादीको मृत्यु भयो भन्यो, यतिजना आर्मीको मृत्यु भयो भन्यो। आर्मीको यतिजना मृत्यु भयो भन्दै गर्दा जेठो छोरोको नाम बिहान 7 बजे रेडियो नेपालबाट समाचार आउँदै गर्दा आमाले के भनेर चित्त बुझाउनु भयो भने मेरो छोरो नेपाली सेनामा थियो, नेपाली सेनामा भएको मेरो छोरो देशको सिमाना रक्षा गर्दै गर्दा, देशको अस्तित्व रक्षा गर्दै गर्दा, देशको अस्तित्वको बारेमा लड्दै गर्दाखेरि मेरो छोरो नेपाली सैनिक थियो, मऱ्यो भनेर आमाले आफ्नो गर्वलाई धन्यवाद दिनुभयो र आफ्नो चित्त बुझाउनु भयो। चित्त बुझाए सबै आमाहरूले। कम्तीमा मेरो छोरो देशको लागि लड्दै गर्दाखेरि चाहिँ मेरो छोरोले वीरगति प्राप्त गर्यो, मेरो छोरोलाई धन्यवाद, मेरो गर्वलाई धन्यवाद भनेर आमाहरूले आफ्नो गर्वलाई धन्यवाद। फेरि दिउँसो एक ठाउँमा भिडन्त भयो, जाजरकोटमा भएको भिडन्तमा यतिजना माओवादी मरे भनेर माओवादी मरेको खबर साँझ रेडियो नेपालबाट समाचार आउँदै गर्दाखेरि आमाले फेरि पनि आफ्नो गर्वलाई धन्यवाद दिँदै भन्नुभयो, मेरो छोरो माओवादीमा थियो, यहाँ अन्याय थियो, अत्याचार थियो, त्यसका विरुद्धमा मेरो छोरो माओवादी बनेर लडेको थियो। माओवादी बनेर लड्दै गर्दाखेरि मेरो छोरो मर्यो। नचलाउ नचलाउ भइरहेछ आवाज, यति हो आवाज। माओवादी बनेर लड्दै गर्दाखेरि मेरो छोरो माओवादी बनेर मर्यो, मेरो छोरोलाई धन्यवाद छ। यो समाजमा अन्याय थियो, अत्याचार थियो, त्यसका विरुद्धमा मेरो छोरो माओवादी बनेर लडेको थियो। एक भाइ छोरो देशको रक्षाको लागि आर्मी बनेर लडेको थियो, एक भाइ छोरो समाजको आन्दोलनलाई उठाउँदै गर्दा माओवादी बनेर लडेको थियो। दुई भाइ बिचको भिडन्त भयो र दुई भाइ लड्दै गर्दा पालै पालो दुवै भाइहरू मर्दै गए। श्रीमतीहरू विधवा भए, आमाहरूको कोख रित्यो, छोराछोरी भान्जा भान्जीहरूको उनीहरू गर्भमा टुहुरा भएर गए। धेरै मान्छेहरू टुहुरा भए, धेरै मान्छेहरूले संसार छोडेर जानुभयो। त्यति बेला सहन के कुरामा सहन सकिन्थ्यो भने यो आर्मी भएर लडेको थियो, त्यो माओवादी बनेर लडेको थियो। त्यो आर्मी र माओवादी बनेर लड्दै गर्दाखेरि भयो भयो नचलाउनु भइहाल्छ। त्यो आर्मी र माओवादी बनेर लड्दै गर्दाखेरि त्यो कुरामा चित्त बुझाउन सकिन्थ्यो। किन दुईजनै बन्दुक समातेर लड्न गएका थिए। त्यो मृत्यु ठिक थियो भनेको होइन, तर दुईजनै बन्दुक समातेर लडेका मान्छेहरू चाहिँ मर्दै गर्दाखेरि एउटा मान्छे मर्ने कुरालाई त्यसलाई स्वाभाविक मान्न सकिन्थ्यो र त्यसलाई सहन सकिन्थ्यो। त्यो माओवादीको एउटा द्वन्द्वयुद्धको बेला थियो, एउटा द्वन्द्वको समयमा मान्छेहरू मरेका थिए, त्यसकारण त्यसलाई मान्न सकिन्थ्यो। तर अस्ति भदौको 23 र 24 गते काठमाडौँमा जति मान्छेहरू मरे, जति मान्छेहरूको काठमाडौँमा मृत्यु भयो, त्यो मृत्युलाई चाहिँ सहन सकिन्छ कि सकिँदैन? त्यो मृत्युलाई स्वीकार्न सकिन्छ कि सकिँदैन? त्यसलाई मान्न सकिन्छ कि सकिँदैन? उनीहरू बन्दुक लिएर लड्न गएका थिए, उनीहरू कुनै हतियारधारी समूह थिए, उनीहरू बम पड्काएर लड्न गएका थिए, वा कङ्ग्रेस राणाको खिलाफमा लडेको जस्तो, हाम्रा बाबुहरू बहुदलको खिलाफमा लडेको, के अरे पञ्चायतको विरुद्धमा लडेको जस्तो, वा माओवादीहरू राजाका विरुद्धमा लडेको जस्तो त्यो लडाइँ थियो कि थिएन त भन्दा त्यो लडाइँ थिएन। त्यो लडाइँ के थियो? उनीहरू न कसैको कुर्सी खोज्न गएका थिए, न कसैलाई मार्न गएका थिए, न कसैलाई काट्न गएका थिए। तर उनीहरू सामान्य एउटा फेसबुक खोलिदेऊ भनेर, टिकटक खोलिदेऊ भनेर गएका बच्चा बच्चीहरूलाई लाइन लगाएर गोली हानेर मारियो। धेरै मान्छेहरूको हत्या भयो त्यसमा, दर्जनौँ मान्छेहरूको मृत्यु भयो, हजारौँ मान्छे जेन्जीहरूमाथि गोली प्रहार भयो। त्यो कहिले कुरा, त्यो एकादेशको कुरा होइन, कुनै एकादेशको कहानीको कुरा हो त त्यो होइन। फेरि त्यो अस्ति भर्खरको कुरा, अस्ति भर्खर 4 महिना अगाडिको कुरामा यति एका धेरै मान्छेहरूको मृत्यु भयो। अब त्यो कुरालाई हामीले सहन सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले मान्न सकिन्छ कि सकिँदैन? अब त्यो कुरालाई हामीले पचाउन सकिन्छ कि सकिँदैन? अब एउटा नेपाली समाजले यो बारेमा छलफल गर्नुपर्ने बेला भएको छ। 9 महिना गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, लेखाएर, बढाएर त्यो ठाउँमा पुर्याएको त्यो बच्चा बच्चीहरू बानेश्वरमा जेन्जीका लासका बिस्कुनहरू लागे। हजारौँ मान्छेहरूमाथि गोली प्रहार भयो, हजारौँ मान्छेहरूमाथि आक्रमण गरियो र उनीहरूको हत्या गरियो। अब त्यो हत्यालाई हामीले स्वीकार्न सकिन्छ कि सकिँदैन? त्यो हत्यालाई हामीले पचाउन सकिन्छ कि सकिँदैन? त्यो हत्यालाई हामीले मान्न सकिन्छ कि सकिँदैन त? एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 9 महिनासम्म बिहान दिउँसो साँझ राति गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, बढाएर, लेखाएर अब यसले हाम्रो वंश पनि धान्छ, अब यसले हाम्रो घर पनि धान्छ, यसले बहिनीको बिहे पनि गरिदिन्छ, भाइको पढाइ लेखाइ पनि गरिदिन्छ, बाको टोपी पनि फेरिदिन्छ, आमाको धोती पनि फेरिदिन्छ, घरको छानो पनि फेरिदिन्छ भनेर त्यो सपना बोकेर जन्माएर हुर्काएर त्यते त्यते नानी भने टाउकोमा ट्याप ट्याप तेल लगाइदिएर गोलो बनाएको टाउको प्रहरीले गोली हानेर टमाटर फुटाले झैँ बानेश्वरको चोकभरि लासका बिस्कुन लागे। त्यो राजाले गरेको, त्यो राणाले गरेको, त्यो माओवादीले गरेको, त्यो कुनै जनयुद्धमा भएको होइन। कसले गरेको? त्यो काङ्ग्रेसले गर्यो। कसले गर्यो? त्यो एमाले गर्यो। दुईजनाले मिलेर गोली हानेर त्यतिका मान्छेहरूको सामूहिक हत्या भयो। बानेश्वर रगतमा पुग्यो, बागमतीमा रगतका भेल बगे, आर्यघाटमा जेन्जीहरूका लासका बिस्कुनमाथि सामूहिक दाह संस्कार गरियो। आफ्नो हातले र्याले घाँस निकालेर छोरोलाई निल्न धौ होला भनेर मुखको र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिँदा, आफूले जन्माएको बच्चालाई दागबत्ती दिँदा ती आमाको मन कस्तो भएको होला? तिम्रो गर्भबाट जन्मेको छोरो ढल्यो ढलेन थाहा छैन, तर तिम्रो जस्तै गर्भबाट झरेको अर्को एउटा बच्चाको त्यहाँ निधन भयो। हात भाँचिएको थियो, एउटै हातमा तेते नानी भनेर तेते लगाइदिएर दह्रो बनाइदिएको हात 4 ठाउँमा भाँचेर पठाइएको थियो। नेपालको झन्डा बोकेर स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा टिकटक खोलिदेऊ भनेर गएका बच्चाहरूलाई सामूहिक रूपमा गोली हानेर हत्या गरियो।
अहिले कसैका हात छैन, कसैका खुट्टा छैन, कसैका टाउकोमा छर्रा छ, कसैका शरीरमा गोली छ, शरीरभरि गोली बोकेर अहिले पनि जेन्जीहरू बसेका छन्। आर्यघाटमा लासका बिस्कुनहरू लागे, काठमाडौँबाट बटुलेर लगेको ती लासहरू आर्यघाटमा राखेर ती दाह संस्कार गर्दै गर्दा उतापट्टि हेऱ्यो जेन्जीको लास भतभती जलेको छ, यतापट्टि भतभती पलेको छ। आमा छेउमा बसिन्, जेन्जीको लासमाथि जेन्जीको मुखमा दागबत्ती दिएर छेउमा बसेर हेरिरहेकी आमा जेन्जीको लास जल्दै गर्दा, छोराको लास जल्दै गर्दा त्यहाँ छोराको मात्र लास जलेको थिएन, एउटा सपना पनि जलेको थियो। मेरो क्रिया गर्ला भनेर जन्माएको छोरोले आफ्नो क्रिया, त्यसको छोराकै क्रिया आफूले गर्नु पर्दा आमाको मन भतभती जलेको थियो। हेर्दा हेर्दै छोरो भतभती त्यहाँ आगोमा पोलियो, जल्यो, खरानी भयो, बागमतीमा बगेर गयो, सपना पनि बगेर गयो। आमाका आँसुहरूले ती बागमतीमा भेल बग्यो। आज संसारभरि आँसु बगेको छ आमाहरूको। आज संसारभरि सबैको मन झसङ झसङ भएको छ। अहिले पनि जेन्जीका आमाहरू भन्छन् राति 12 बजे सुत्न पाएको छैन, निदाउन पाएको छैन, छोरो सपनामा आउँछ, कहिले सिरानमा बस्छ, कहिले गोडानमा बस्छ, आमा मेरो बिस्कुट कहाँ छ भन्छ, मेरो जुत्ता कहाँ छ भन्छ, मेरो स्कुलको ड्रेस कहाँ छ भन्छ। एक झिमेक निदाउन पाएको छैन भनेको ती आमाले ननिदाएको आज 5 महिना हुन लागिसक्यो। तिमी जस्तै आमाहरू राति कहिले सपनामा आउँछ, मेरो खाने खै भन्छ, मेरो लाउने खै भन्छ, मेरो यो खै भन्छ, मेरो त्यो खै भन्छ। कसले मार्यो आमा? कसले बनायो गोली? कसले चलायो गोली? काङ्ग्रेसले हान्यो, एमाले हान्यो। हामीले विरोध गर्न आएको होइन, हामीले कसैलाई नराम्रो भनेको होइन। अहिले हामीले त्यो कुरा यसो सुन्छौँ, त्यति बेला गृहमन्त्री प्रधानमन्त्रीहरूको हामी यसो कुरा सुन्छौँ, हामीले गोली हान्न भनेका थिएनौँ, हामीले आदेश दिएका थिएनौँ। 12 बजे गोली चलेको थियो, 1 बजे मान्छे ढलेका थिए। भित्रपट्टि बसेका प्रधानमन्त्री कार्यालयमा बसेका, गृहमन्त्री कार्यालयमा बसेका प्रधानमन्त्री गृहमन्त्री त्यो समाचार सुनेका थिए। हामी मान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर हामी यो पनि जान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर गोली चल्दै गरेको आवाज सुन्दै गर्दा, मान्छे ढल्दै गरेको आवाज सुन्दै गर्दा गोली नचलाऊ भन्ने आदेश किन दिन सकेनौ तिमीले? देशभरि त्यत्र मान्छे ढलेका थिए, तिमीले एकचोटि गोली नचलाऊ भन्न किन सकेनौ तिमीले? यो भन्नुपर्छ। यो बदमासी गर्न पाइँदैन। गरेका गल्ती र कमी कमजोरीका विरुद्धमा पाप गरिएको छ भने भगवानको दैलोमा उभिनुपर्छ, अपराध गरिएको छ भने कानुनको दैलोमा उभिनुपर्छ, जनतासँग क्षमा याचना गर्नुपर्छ, माफी माग्नुपर्छ। गल्ती र कमी कमजोरी भएको छ भने जनताका बिचमा उठेर माफी माग्ने त्यो ल्याकत राख्नुपर्छ कि पर्दैन? काङ्ग्रेस राख्छ, एमाले राख्छ, भन्छ हामीले गल्ती गरेका छौँ, हामीले कमजोरी गरेका छौँ, यो खालका गल्ती र कमी कमजोरी हामी दोहोऱ्याउँदैनौँ भन्ने कुरा त्यो ल्याकत राख्छ त काङ्ग्रेसले, त्यो ल्याकत राख्छ एमाले। यसरी जनताका छोराछोरीहरू मार्न पाइन्छ, यसरी जनताका छोराहरूमाथि गोली चलाउन पाइन्छ, यत्र मान्छेहरूलाई घाइते अपाङ्ग बेपत्ता बनाउन पाइन्छ, पाइन्छ कि पाइँदैन? नेपाली जनतालाई भन्नुपर्छ कि नै? जनताले जिताएर उठाएर बढाएर पढाएर कङ्ग्रेसले उठभन्दा उठे, कङ्ग्रेसले जुटभन्दा जुटे, माओवादीले बन्दुक बोक्नुपर्छ भन्दै गर्दा टाउकोमा कफन बाँधेर शरीरमा गोली र त्यो छर्राहरू लागेका मानिसहरू अहिले कहाँ छन्? गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर हिजो माओवादीका जनयुद्धका लाल सेनाहरू आज कहाँ छन्? तिनीहरूको पक्षमा छलफल हुनुपर्छ कि पर्दैन? जनताले दिएका राजनैतिक दलले यसरी गोली हानेर मान्छे मार्न पाइन्छ कि पाइँदैन? हामीले यो कुरा भन्न आएको तपाईँको बिच। आज तपाईँको जस्तै ती आमाहरू आज भोको पेटले एउटा हातले भोको पेटको लुङ्गी र अर्को हातले मरेको जेन्जीको फोटो समातेर संसारभरि त्यो न्यायको पक्षमा आज उनीहरू दौडिरहेका छन्। आज संसार रुँदै गर्दाखेरि हाम्रो मन रुनुपर्छ कि पर्दैन? हामी तपाईँलाई यो कुरा भन्न आएको, हामीले कसैको विरोध गर्न आएको होइन, हामीले कसैलाई नराम्रो भन्न आएको होइन, हामीले कसैलाई गलत भन्नुपर्छ भनेको होइन। तर यो माथि यो समाजमा अन्याय हुन्छ भने, यो देशमा अत्याचार हुन्छ भने, फेरि यसरी समाजमाथि गोली चल्छ भने, बम पड्किन्छ भने, राज्यले, कङ्ग्रेसले, एमाले, लोकतन्त्रको पक्षधरहरूले समाजमाथि गोली चलाउँछन् भने, जनतामाथि गोली चलाउँछन् भने, यहाँका अनाथ बच्चाहरूलाई मारिन्छ भने, यहाँका अबोध बालिका बालबच्चाहरूलाई मारिन्छ भने यसका विरुद्धमा बोल्नु पर्दैन। हामी चुनाव लड्न मात्र आएको होइन, हामीले यो समाज जोगाउन आएको। यो परिस्थितिले गर्दा हामी यहाँ भोट माग्ने एउटा परिस्थितिमा तपाईँको बिचमा आएका छौँ। तर कुरा भोटको मात्र होइन, तर जित्ने कसले हार्ने कसले भन्ने विषय मात्र होइन। नेपाली जनताले यो कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ, सबैलाई कुरा भन्नुपर्छ। अहिले देशमा के भइरहेको छ, डाक्टरले बिरामीको रोग चिने झैँ हामीले समाज चिनेका छौँ, त्यसकारण हामीले तपाईँलाई जगाउन आएका छौँ। भोट हाल्ने र नहाल्ने ठुलो कुरा होइन। हामीले काङ्ग्रेसलाई भोट नदिएको हो, हामीले 15 सालमा भोट दिएका छौँ, 48मा भोट दिएका छौँ। अस्ति पनि सरकार बनाउने बेलामा 4 महिना पहिला काङ्ग्रेस र एमालेको सरकार थिएन यो देशमा। काङ्ग्रेस र एमालेको बहुमतको सरकार दिएर हामीले त्यो बहुमत दिएर नेपाली जनताले सिंहदरबारमा त्यो राज गरेर हामीले पठाएको होइन। तर हामीले पठाएको राज गर्दै गर्दा आज हामीले जनताले पाएको कुरा के हो? हामी लोकतन्त्रको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ, यो देशको बहुदलीय व्यवस्थाको पक्षमा छौँ, जनताका प्रतिनिधिहरूले व्यवस्था गर्ने त्यो सञ्चालन गर्ने त्यो राज्यको पक्षमा छौँ। त्यो राज्य हामी मान्छौँ, यो राज्य हामी स्वीकार्छौँ, तर तानाशाह प्रवृत्ति हामी स्वीकार्दैनौँ, भ्रष्टाचारीहरूको प्रवृत्ति हामी स्वीकार्दैनौँ, यो खालको दमन गर्ने प्रवृत्ति हामीलाई स्वीकार्य छैन। हामीले भनेको कुरा यो, राष्ट्रिय स्वतन्त्र पार्टीले आज घन्टी बजाएको कुरा यो, हामीले कसैको विरोध गरेको होइन, हामीले एमालेलाई विरोध गरेको होइन, हामीले काङ्ग्रेसलाई विरोध गरेको होइन, हामीले माओवादीलाई गलत भनेको होइन। तर तिम्रो प्रवृत्ति जे भयो, तिमीले हिँडेको बाटो जे छ त्यो कुरा ठिक भएन। हामीले देशभरिबाट भनेको कुरा यो, हामीले पहिला पनि भनेका थियौँ, हामीले माइतीघर मण्डलामा उभिएर बार बार हामीले भनेको कुरा यो, सरकारले हिँडेको बाटो ठिक भएन, सरकारको गति ठिक भएन, सरकारको मति ठिक भएन, हामीले बार बार यो कुरा उठाएका छौँ। तर जनताको कुरा नसुन्ने। अहिले यसलाई के लागेको छ भने हामीलाई फालेर ल्याउने व्यवस्थाहरू छैन, यो लोकतन्त्रमा गणतन्त्रमा जनताका विरुद्धमा चाहिँ जनविद्रोह हुँदैन भन्ने यिनलाई परेको थियो। आज जेन्जीले जनविद्रोह गरे नि, आज एउटा देशमा त जनविद्रोह भयो नि। आज यिनलाई के लागेको थियो भने हामीलाई फालेर राजा ल्याउन मिल्दैन, हामीलाई फालेर राणा ल्याउन मिल्दैन, अब हामीलाई कसले धगल्छ? वरिपरि आर्मी राखेको छ, वरिपरि पुलिस राखेको छ। मान्छेले चारजना मान्छे माथि चढ्दा पनि नदेखिने घरका वरिपरि वाल लगाएर पर्खाल लगाएर जनतालाई लुटेर चुसेर पैसाका सिरानी हालेर सुत्या होइन। 4 दिनसम्म आगो लाग्दै गर्दाखेरि पनि त्यो पैसा डढेर नसकिएको हामीले देखाएको छैन। अहिले पनि मैले यसो हेरिरहेको छु, हिजो मात्र यसो मैले सुनेको छु यहाँ एमालेका अध्यक्षले झापामा गएर एआईले बनाएको पैसा, ए बाबा पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य ब्याङ्क किन चाहियो त्यसमै? राष्ट्र ब्याङ्क किन चाहिएको छ? एआईलेबाट भोट हाले भयो, एआईबाट अनि भोट माग्नु जनता गएर किन जानु? म केपी ओलीको कुरा सुनेर म बडा अचम्म मानेको छु। मलाई लागेको यति मात्रै आमा दिदीबहिनी हो, दाजुभाइहरू, मलाई लागेको कुरा यति मात्रै हो। मलाई गल्ती गरिएको छ, कहीँ कतै कमी कमजोरी गरिएको छ भने माफी माग्नु जानिन, बिराए गल्ती भयो, अबदेखि गर्दैन, म पनि मान्छे हुँ, अन्न खान्छु भनेर भन्नु नै मान्छे अगाडि आएर। हिजो फेरि यसो गरे एआईले बनाएको रहेछ पैसा, एआईले पैसा बनाउनु भयो, कागज किन चाहियो, मोबाइल किन चाहियो? एआईबाटै भोट मागे भयो, एआईले नै भोट हाल्छ, एआईकै प्रधानमन्त्री बनेर गयो भयो फेरि। अनि छुट्टै फेरि जनताको बिचमा जानुपर्ने कुरा के छ? नाङ्गो आँखाले त्यहाँका सारा मान्छे बुढानीलकण्ठमा गएर पैसा खोतलेर 4 दिनसम्म आगो लागेको छ। 4 दिनसम्म आगो लाग्दा पनि जलेर नसकिने पैसा कति रहेछ उनको घरमा पैसा? त्यत्रो जनताले देखायो होइन। गल्ती गरेको मान्छेलाई कारबाही गर्नलाई यत्रो युनिट चाहिँ लाग्यो किन? अहिले केपी ओलीलाई शेरबहादुरवाला लाग्यो यति हो। चुनाव कसले जित्छ भने यिनीहरूलाई मतलब छैन। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो भन्ने मात्र छ यिनीहरूलाई। काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भन्ने मात्रै यिनीहरूलाई। देश भन्छ भन्दैन यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई के मतलब छ यिनीहरूलाई देशको? या त काल पहिला आउँछ कि पुलिस पहिला आउँछ भनेर हेरेर बसेका छन्। हेर है बाहिर, बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने लागेको छ यिनीहरूलाई पनि। पुलिस आउनभन्दा बरु छिटो काल आइदिया भए हुन्थ्यो भन्ने। आफ्नो ज्यान हाल्न सकिया छैन, मरेर जानु भएन, आत्महत्या गर्नु भएन, हेर कायर मऱ्यो भन्लान्, भोलि लासमा थुक्लान्। काल आउनुभन्दा पहिला पुलिस नआइदिया भए हुन्थ्यो, हेर्दै हेर्दै पछाडि कोही आएको छ भन्ने मात्रै हो यिनीहरूलाई अहिले लाग्यो। अचम्मै लागेको छ फेरि। यत्रो मान्छे मारेको छ, यत्रो मान्छे काटेको छ, वडादेखि गोडादेखि सिंहदरबारसम्म यिनकै सरकार छ। आज गाउँपालिकाहरू काङ्ग्रेस एमाले माओवादी छ, आज प्रदेशमा आएर काङ्ग्रेस एमाले माओवादी, हिजोसम्म काङ्ग्रेस एमाले माओवादीका सरकारहरू छन्। आजसम्म कति वर्ष भयो? म 64 सालदेखि हेरिरहेको छु। 64 सालदेखि संसदको रिपोर्टिङ गरेको एउटा संसदीय मामिलाको पत्रकार हुँ। 64देखि यिनका चित्र चरित्र नजिकबाट हामीले फोटो खिचेका छौँ, यिनका रवैयाहरू हामीले नजिकबाट हेरेका छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, हामीले उठाउन खोजेको विषयहरू केही पनि होइन। हामीले कसैलाई गाली गर्न आएको होइन। बाबाभन्दा उमेरले ठुला केपी ओलीलाई हाम्रो सम्मानै छ, शेरबहादुर देउवाप्रति हाम्रो सम्मान छ, प्रचण्डहरूप्रति हाम्रो सम्मान छ। तपाईँले कति गर्नुभयो, के गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तर यति मात्रै अहिले आएर पनि मैले यसो देखिरहेको छु, अहिले पनि हिँडिरहेका छन् यसो बाटोघाटो, अहिले यहीँ अगाडि हेरे पनि त्यहाँ पुरै बाटो खन्ना छ। अहिले काङ्ग्रेस एमाले माओवादी डोजर लिएर बसिरहेका छन्, यसो डोजर लिएर कसैको खाल्टो पुर्नु छ कि कहीँ केही गर्नु छ कि, अहिले यसो हेरिरहेको छन्, कसै नाली खन्न छ कि जाली खन्न छ कि। अब नाली चाहियो कि जाली चाहियो भनेर यिनीहरूको कानको जाली फुटेर हान्नुपर्छ पर्दैन जनताले। अहिले जाली चाहिने यो बेला हो, अहिले यो जाली चाहिने बेला यो बेला न कुबेला कसलाई चाहियो नाली, कसलाई चाहियो जाली भन्दै हिँडेका छन् अहिले यिनीहरू चाहिँ। कहाँ पुर्नु छ खाल्टो भने खाल्टो कसको पुर्ने हो? अब बाटो खाल्टो पुर्ने हो कि कसको खाल्टो पुर्नु पर्ने हो? अब चाहिँ बेला कसको हो खाल्टो पुर्ने बेला? यो खाल्टो पुर्ने बेला यही हो अहिले। अचम्मै मानेको छु फेरि। अहिले पनि आएर फेरि त्यत्रा मान्छे मारेका थिए, रगतले चोपलिएका हातहरू हातमुख धोएर ट्याकटुक दारी जुङ्गा मिलाएर ढाकाटोपी लाएर फेरि आयौँ हजुर भने कस्ता नचराहरू होलान्, अचम्मै मानेको छु फेरि। अलि लाज शरम पनि मान्नुपर्ने फेरि। हामीले गल्ती गऱ्यौँ हामी सुध्रिन्छौँ, हामीलाई गल्ती गरिएको छ भने हामीलाई कारबाही होस् भन्नु पर्दैन, हामीले गल्ती गरेका छौँ भने हामी भोग्छौँ भन्नु पर्दैन। पापको अपराध, त्यो अपराध गरेको कुरा भोग्नु पर्दैन, पाप गरेको कुरा भोग्नु पर्दैन। फेरि पनि ट्याकटुक लाली लिपस्टिक लाएर ट्याक्क चस्मा लाएर साडी लाएर नमस्ते हजुर एकचोटिलाई एकैचोटिलाई हजुर के भने आयो। अहिले यसो हेरेर चाहिँ सबै खुट्टा समाउँदै हिँडेको छ यिनीहरू, लाज पनि छैन फेरि। अचम्मै मान्यो त्यो जनताले पनि बुझेको छैन फेरि। चुनावभन्दा अगाडि खुट्टा समाउँदैन, चुनाव सकिएपछि खुट्टै भाँचिने हानेर लहर्ने फेरि। त्यो जनताले बुझेको छैन नि यो कुरा। अहिले फेरि हजुर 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 फेरि एकचोटि हजुर फेरि एकचोटि हजुर। यो वडामा सरकार कसको छ? यो पालिकामा सरकार कसको छ? सरकार यिनकै काङ्ग्रेसको छ, एमालेको छ। अहिले मैले सुनेको छु बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ भन्ने सुनेको छु अहिले मैले। अब त्यो साइकल त चढ्ने, त्यो साइकल चढेर कहाँ जाने फेरि? जाने कहाँ भन्नु त, ल साइकल त चढियो, ल कहाँ जाने त साइकल चढियो, कहाँ जाने साइकल चढेर? अब सिरक दिएको छ, डहना दिएको छ, ब्ल्याङ्केट स्ल्याङ्केट कोरियन चाहियो कि जापानिज ब्ल्याङ्केट भनेर अहिले ब्ल्याङ्केट बाँडिरहेको छ भन्ने सुनिरहेको छु अहिले। यो वैशाखको महिनाको गर्मीमा नेपालमा चाहिँ ब्ल्याङ्केट ओढेर सुत्ने चाहिँ कहाँ हो फेरि? यी गाउँपालिका अध्यक्ष उपाध्यक्ष ल्याएर चौरामा राखेर ल ओढ तेरो ब्ल्याङ्केट हे भने यही सुताउनु यिनीहरूलाई वैशाखको महिना। अब जनताले ओढाउनु पर्ने यिनलाई हो यो। मनमा शान्ति नभएपछि जतिसुकै सिरक खप्याए पनि निन्द्रा लाग्छ कि लाग्दैन जनतालाई? यो निन्द्रा लाग्ने त्यो वातावरण बनाउनु पर्ने छ अहिले। अहिले यिनीहरू केही सिप नलागेर कतै पनि केही नलागेपछि अहिले यसो हेऱ्यो भने अहिले चुनावभन्दा अगाडि यही पालिका तपाईँहरू त धेरैचोटि भोट हाल्नुभएको छ। तपाईँहरूले चुनावभन्दा अगाडि यहीँ हिँडेका मान्छेहरू यो पनि दिन्छौँ, त्यो पनि दिन्छौँ, यो पनि दिएको छौँ, त्यो पनि दिएको छौँ, हुन्छ यहीँ छ लालपूर्जा, यही पागनमा, यहीँ पटुकामा छ भने जस्तो गर्ने चुनाव आएको बेला ल यतै थियो कतापट्टि राखेँ भने जस्तो गर्ने। जतिचोटि चुनाव आउँछ लालपूर्जाको कुरा गर्ने, ट्याक्क लिने, दुईवटा कान देखिने गरी फोटो खिच्नुहोस् त हजुर भने ट्याक्क कान समातेर फोटो खिचिदिरहने पनि।
एउटा चुनाव आउँछ काङ्ग्रेस आएर कान समातेर फोटो खिच्ने, अर्को चुनाव आउँछ एमाले। कति भयो यहाँको जनताले लाल पूर्जाको लागि फोटो खिचेको? कतिचोटि भयो लाल पूर्जाको लागि फोटो खिचेको? फेरि अहिले यो लाल पूर्जाको लागि यहाँको जनताले फोटो खिचेको कति भयो? कतिचोटि आयो लाल पूर्जा? मङ्सिरमा चुनाव हुन्छ, फागुनमा लाल पूर्जा आउँछ भने त चैतमा लाल पूर्जा आउँछ। कति भयो लाल पूर्जा आउँछ भनेको? चुनावभन्दा अगाडि चाहिँ यो पनि दिन्छु त्यो पनि दिन्छु भनेको छ। ससुरा मेयर हुने, सासू उपमेयर हुने, बुहारीले बजारमा ब्युटी पार्लर चलाउने, छोरोले यतापट्टि ग्रिल पसल खोल्ने, ज्वाइँले उतापट्टि भैँसीको फार्म खोल्ने, यताको अनुदान आफैले उताको अनुदान आफैले। चुनावभन्दा अगाडि त्यो केटाहरूले भात खुवाउने बेला हुन्छ नि, यसो नानी कहाँ हाल्दै आमाले चाहिँ को खाइ नानी को खाइ नानी, मने पाठोले खान्छ कि काली कुत्तीले खान्छ कि, को खाइ नानी को खाइ नानी भन्दै यसरी घाँस घुमाउने। चुनाव सकिएपछि को खाइ नानी को खाइ नानी भनेर हाम्मा खाइ भनेर आफै खाने फेरि लास्ट आफै। त्यही गरे होइन उनीहरूले। चुनावभन्दा अगाडि अनुदान को खाइ नानी, भैँसी पालनको पैसा को खाइ नानी को खाइ नानी को खाइ नानी भन्दै हिँड्ने, यसो आयो आयो हिँडेर आयो हिँडेर आयो लिनु सजेर को खाइ को खाइ नानी को खाइ नानी भन्ने। अब चुनाव सकिसकेपछि हाम्मा खाइ नानी भन्ने आफैले खाने फेरि लास्ट फेरि। यो तरिकाले गर्न पाइन्छ? यो यसो गर्न पाइन्छ कि पाइँदैन? अहिले यहाँ अनुदान कसले लगेको छ? ब्युटी पार्लरको अनुदान कसले लगेको छ? ग्रिल पसलको अनुदान कसले लगेको छ? भैँसी पाल्ने अनुदान कसले लगेको छ? यहाँ खेतीपाती गर्ने अनुदान कसले लगेको छ? मल कसले पाएको छ? बिउ बिजन कसले पाएको छ? यहाँका यिनका आसेपासेले भन्दा अर्काले केही पाएको छ यहाँको जनताले? बजेट कस्तो हुन्छ भने नाकमुख देख्न पाएको छैन यहाँका जनताहरूले। यहाँका के हो विकास निर्माण भने के हो, नाकमुख कसैले पनि देख्न पाएको छैन। मैले त यो अचम्मै मानेको छु। मिल्छ भने यो 3 नम्बर क्षेत्रका सबै काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, नयाँ पुराना सबै राजनीतिक दलका नेतालाई यसै गरी चोकमा राखेर सोध्नुहोस्, जनताले लाइन लाएर घेरेर सोध्नुहोस्, के हो तिम्रो लक्ष्य के हो, उद्देश्य के हो, एजेन्डा के हो, पुग्ने कहाँ हो, गर्ने के हो, भोलि के हो भनेर सोध्नुहोस्। यहाँ एकचोटि मिल्छ भने मेरो अनुरोध छ उहाँहरूलाई, बोलाउनुहोस्। कोहलपुर चौरामै राखेर हुन्छ कि यही चोकमै बसेर हुन्छ कि एकचोटि दोहोरो छलफल गर्न जरुरी छ। यो भन्नुपर्ने जरुरी छ। यो चुनावभन्दा अगाडि चाहिँ सबै कुरा हुन्छ, जे पनि हुन्छ कि हुन्छ। अहिले यसो सुनिरहेको छु, फेरि ग्यास आउँछ भनेर लागिरहेको छ। दैलेखमा हामीले ग्यास निकालिसकेका छौँ, अब 3 महिना पछाडि फेरि ग्यास ल्याउँछ भने केपी ओली झापाबाट फेरि गफ दिन लागिरहेको छ भने अचम्मै लागिरहेको छ भने दैलेख होइन। यो चाहिनेसम्मको अलिकता यसो हुनेसम्मको यसो पत्याउनेसम्मको कुरा गरे त ल ठिकै छ भने केही गरी पो हाल्छन् कि भन्ने पनि एउटा गल्ती गरिएको छ, कमी कमजोरी गरिएको छ, कहीँ कतै बदमासी। हाम्रो सभापति त लाउनु भयो त हत्कडी त, हाम्रो सभापति जानुभयो त जेल बस्नुभयो त, म त उभिन्छु कटघरा भन्नु उभिनु भयो त, हुनुहुन्छ त अहिले पनि ठिकै 70 साल जस्तो उभिरहनु भएको छ। हामीलाई पनि मुद्दा परेका छन्, हामीले पनि हत्कडी लागेका छौँ, हामी पनि उभियौँ त। हामी त गल्ती गरेको कुरामा अहिले यत्रो सारा जतासुकै भेटिकन केही नभेटेपछि अहिले मेरो पछाडि गाई लाएर लहटिरहेको छन्। अहिले यिनीहरू मलाई अहिले मेरो पछाडि गाई लाएर गोरुहरूले पछि पछि लहटेछन् मलाई अहिले। म जाँड खाँदैन, मासु खाँदैन, म माछा मासु जाँड रक्सी चुरोट बिडी स्याम्बार सुर्ती थुक्ने फुक्ने चुक्ने केही पनि खाँदैन। म गाई पनि खाँदैन, गोरु पनि खाँदैन, भैँसी पनि खाँदैन, कुखुरा पनि खाँदैन, म घुस पनि खाँदैन, यो नागरिकता पनि खाएको छैनौँ हामीले, यहाँको बालुवाटार पनि खाएका छैनौँ, यहाँका जनताका कुनै रगत पसिना हामीले केही पनि खाएका छैनौँ। मासु नखाने मान्छेलाई मासु आरोप लगाएर लहर्ने केही भेटेन, यता छामे उता छामे हाम्रो के भेटिन्छ? हामीले न्यायको पक्षमा लडेका छौँ। मैले फेरि पनि भने, यिनले भाइ मारेको मुद्दा दबाउनलाई हामीलाई हुँदै नभएको गाईको मुद्दा लगाउने। आऊ बहस गरौँ, छलफल गरौँ, हाम्रो गाई तिम्रो भाइको मुद्दा ठुलो हो कि हाम्रो गाईको मुद्दा ठुलो हो? गाई राष्ट्रिय जनावर हो, त्यो हामीलाई थाहा छ, त्यो हामीले बुझेका छौँ। त्यो बारेमा हामीले कहीँ कतै बदमासी गरेका छौँ, अपराध गरेका छौँ, पाप गरेका छौँ भने हामी भगवान्को दैलोमा पनि उभिन तयार छौँ, हामी कानुनको दैलोमा पनि उभिन तयार छौँ। हामीले बदमासी गरेका छौँ भने यही चौराहामा अबको 25 दिन पछाडि चुनाव जितेर आउँदै गर्दा यही चौराहाबाट, यही ठाउँबाट, यही चोकबाट कालो मोसो दलेर चारपल्ट मोडेर मलाई यहाँबाट लात हानेर निकाल्दैन, मलाई आपत्ति छैन। मलाई म उभिन तयार छु, म जनताको कटघरामा, म जति बेला पनि त्यो प्रश्नको कटघरामा हामी उभिन तयार छौँ। हामीले गल्ती गरेका छैनौँ। के के लाउने लगाऊ, गाई लगाऊ, गोरु लगाऊ, बाघ लगाऊ, भालु लगाऊ, के लाउने हाम्रो पछाडि हामी लड्न तयार भएर आएका छौँ। हामी भिड्न तयार भएर आएका छौँ। गल्ती र कमी कमजोरी कहीँ गरिएको छ भने जनताको कटघरामा उभिएर हामी प्रश्नको जवाफ दिन आएका छौँ। अहिले यिनीहरूलाई के लागेको छ भने अहिले झापामा बालेन शाह, चितवनमा रवि लामिछाने र यो अहिले बाँकेको 3 नम्बर क्षेत्र बडो चर्चामा छ। अहिले जहाँ गए पनि सबले मोबाइलभरि यसो यसो हेरिरहेका छन्, बाँके 3 नम्बर क्षेत्र चर्चामा छ। यो त टेलर मात्रै हो त। तपाईँले जिताएर पठाएको सांसद भोलि संसदमा ताली बजाएर बस्ने सांसद होइन यो, यिनको बाह्र बजाएर बस्ने सांसद हो यो। तपाईँले जिताएको सांसद यिनलाई यो लागेको छ कि अहिले एकचोटि घन्टी बजाउँदै हिँडेको छ, अहिले एकचोटि घन्टी बजाउँदै हिँडेको छ, जितेर आउँछ र हाम्रो बाह्र बजाउने केटो पनि यही हो भन्ने यिनले बुझेका छन्। फेरि त्यो कुरा पनि पठाउनुहोस्, एकचोटि पठाउनुहोस्। यहाँको न्यायको कुरा हुन्छ। यहाँ हामी यसै चुनाव लड्न आएको होइन। माथि त्यो चिसापानीको आरक्षणदेखि तल सैनिकको बोर्डरसम्म, यो बिचमा करेली खोलाको तटबन्धनदेखि यो बिचका न्याय र बाटो घाटो विकास निर्माणका कुरामा अब छलफल हुन्छ। अब ढड्डा पल्टिन्छ। तपाईँले भोट हाल्नु भएछ, चुनाव जिताउनु भएछ भने सांसद बनेर संसदमा गएर यो आवाज उठाइन्छ। चुनाव हारिएछ भने माइतीघर मण्डलाबाट भए पनि यो आवाज उठ्छ। अब बाँके 3 नम्बर क्षेत्रको आवाज उठ्यो, यो उठ्छ। त्यसै पनि अहिले यिनलाई लागेको छ भोलि चाहिँ आयो भने यिनै दुई चारजना केटाहरू छन्, अब यिनीहरूले हाम्रो झ्याँको झार्ने केटो यही हो भन्ने यिनीहरूले बुझेका छन्। त्यही भएर सबभन्दा पछाडि यसको पछाडि के के लाउन सकिन्छ लाग्नु पऱ्यो भने यहाँ लागिरहेको छन् पछाडि पछाडि। मैले भने लाग भाइ, हेरेको हेरेछन् यिनीहरूले हामीलाई यसो यसो तल सार्दै यही हो यही हो भन्दा अहिले मलाई जुम गरी गरी हेरेका छन्, हेरेको हेरेछन्। दुर्गेश थापा गीत छ नि, दुश्मन हेरेको हेरै हेरेको हेरै भनेर हेरेको हेरै गरेर भाइ के छ हामीलाई यसमा त, हेर कति सक्छ हेर्न। अहिले चुनाव आयो यिनीहरूलाई त्यो शान्तारानी परिवारको गीत थियो नि, म त ढल्ले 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 भने जस्तो भएको छ यिनीहरूलाई। अहिले काङ्ग्रेस एमाले त्यस्तै भएको छ, म त ढल्ले ढल्ले कोही त समाउ कोही त समाउ भन्ने भएको छ यिनीहरूलाई। यता समाउनु उता समाउनु ठाउँै छैन, अब के समाउनु, राहे समाउनु त हो नि। अहिले यसो म सुन्छु यहाँका प्रतिनिधिहरू जन यहाँ अहिले चुनाव लड्न आएको मान्छेले हामी बोल्ने मान्छे होइन, हामी त गर्ने मान्छे हो, हामी बोल्न छैन। यिनीहरू बोल्ने केही राखेको भए पो बोल्ने, के बोल्ने यिनीहरूले, केही छ बोल्न, केही छ यिनीहरूले भन्न, यिनीहरूले केही बाँकी केही राखेका छैनन् बोल्न, मुख देखाउने ठाउँ छैन यिनीहरूले। अब काङ्ग्रेसलाई रुख लिएर हिँड्ने कि मुख लिएर हिँड्ने भन्ने चिन्ता छ अब यहाँ, के लिएर हिँड्ने अब, कुन मुख लिएर हिँड्ने कुन रुख लिएर हिँड्ने, फेरि के भनेर भोट माग्ने अब यहाँ। अस्तिसम्म यिनकै चल, यहीँ पालिकामा काङ्ग्रेसको सरकार छ त, यहीँ वडामा छ त, दिने त दिनुपर्ने कुरा यहाँ नाली हालिदिने जाली हालिदिने ऊ बनाइदिने। हामी आनन्द रेडियोमा बोलिरहेको पत्रकार यो अनुहार बिहार त हिँड्नु परेको थिएन हामीलाई पनि, हामी खुरुखुरु रेडियोमै बोल्थ्यौँ। बालनजी गीत गाएरै बसिरहनु भएको थियो, रवि लामिछानेजी टेलिभिजनमै बोलिरहनु भएको थियो, प्रकाश सबत गीत गाएर हिँड्नु भएको थियो। किन परेको थियो हामीलाई यो? हामीलाई लड्दै हिँड्नु परेकै थिएन हामीलाई त। रिमा विश्वकर्माजी टेलिभिजनमा बोलिरहनु भएको थियो, राम्री भएर फिल्म खेलिरहनु भएको थियो। हामी रेडियोमा लोकदोहोरीका कार्यक्रम चलाइरहेको थियौँ, हामी देशभरि एउटा अभियान चलाएर हिँडेका थियौँ, फिल्म बनाउँथ्यौँ, कथा बनाउँथ्यौँ, कहानी बनाउँथ्यौँ। तिमीले राम्रो गरिदिए भए हामी आउनु पर्थ्यो आज, तिमीले गतिलो गरिदिए भए हामी लड्नु पर्थ्यो आज।